मङ्गल दाजु, तपाईँको भित्री मनबाट भन्नु त, के केपी ओलीले केही गल्ती गरेको छैन? दुधले नुहाएकै मान्छे हो त।
होला, केपी ओलीले केही गलत गरेको होला, पुरै उहाँ दुधले नुहाएको भन्न म मिल्दैन। पार्टीको अध्यक्ष मैले मान्नै पर्छ।
ए, भनेपछि आफ्नो अध्यक्षले जे गल्ती गरे पनि मान्नै पर्यो है, विमति राख्न पाइएन।
हैन, उहाँसँग त विमतिहरू त मेरा कति छन् कति छन्।
विमति त राख्नुपर्छ नि दाजु, तपाईँ जस्तो मान्छेले किन बोल्नुहुन्न?
सामान्य सञ्जालमा बोल्यो भने कारवाही हुन्छ।
अमै नि कस्तो विडम्बना रहेछ नि। म कसैलाई भन्दिनँ कि दाजु, आज मनभित्र जे जे छ सबै पोख्नु दाजु। कमन दाजु कमन, मनको भडास पोख्नुहोस्।
पार्टीको मतियार हो केपी ओली, प्रतिगमनको मतियार हो केपी ओली।
अलिक बिस्तारी भन्नु न, सुन्छन् हौ।
सधैँ यो केपी ओलीले पादे पनि ठिक छ, केपी ओलीले जे गरे पनि ठिक छ भन्ने यी नयाँ कार्यकर्ताहरूलाई म सुझाव दिन चाहन्छु।
सुझाव दिएर के गर्नु हौ, तपाईँ पनि त हो नि कार्यकर्ता, आफैले आफैलाई गाली नगर्नु त। तर हामी दुईजना बाहेक अरू कसैले सुन्दैन, भन्नु भन्नु।
केपी ओलीको पुच्छर भएर पछाडि हा गरिरहेछन् डाँकाहरू।
धन्न तपाईँ चाहिँ प्राय हाँस्नुहुन्न, धेरै पनि नभन्नु है, कारबाही गर्लान् नि।
मङ्गल लामा गोली खान तयार छ, या केपी ओलीले हालुन्, या केपी ओलीको सेनाले हालुन्, या केपी ओलीको प्रहरीले हालुन्।
अहिले उनीसँग प्रहरी छैन, आत्तिनु पर्दैन। तर अब संसद बिउतायो भने त उनी नै प्रधानमन्त्री हुन्छन् होला।
को प्रधानमन्त्री बन्ने ठुलो कुरा होइन साथी, यो मुलुकको राष्ट्रिय एकता बस्ने कि नबस्ने। केपी ओली भनेको यो देशको एउटा नलायक शासक हो।
बिस्तारै बोल्नु न।
तानाशाह हो, निरङ्कुश हो। केपी ओलीले 2077 साल पुस 5 गतेका दिन गरेको संसद विघटन संवैधानिक हमलालाई कालो दिनको रूपमा चाहिँ घोषणा गर्नेछ नेपाली जनताले। केपी ओली भनेको यो देशको क्यान्सर हो। क्यान्सरलाई कतापि पनि नेपाली जनताले सहयोग गर्नुहुन्न।
नगराउनु, पार्टी अध्यक्ष हो, सहयोग त गर्नै पर्यो नि, आवेशमा नआउनु त।
अब साथीहरू, म तपाईँलाई एक पटक महाकाली सन्धि पढिदिनु हुन हार्दिक अपिल गर्न चाहन्छु। स्यालहरू,
महाकाली सन्धि पास गरेको कुरा, त्यो कुरा नभन्नु न, सबैले थाहा पाउँछन् क्या। राष्ट्रवादी नेता हो, ओलीको लागि हामी मर्न तयार छौँ भन्नु न।
ओलीलाई छोएर हेर, गुन्डुमा आएर देखाऊ, दम छ भने। ओलीको रक्षाको लागि हामी मर्न तयार छौँ।
हो, सही कुरा। अघि बेकारमा भडास पोखेर अबदेखि चाहिँ त्यसरी आवेशमा आएर सत्य कुरा नगर्नु है दाजु।